के सडक पेटी, के सवारी साधन, केही दिन यता जता हेरे पनि एउटै दृश्य देखिन्छ। विश्वकप फुटबलमा सहभागी राष्ट्रहरूका जर्सीमा पहिरिएका मानिसहरू र सुनिन्छन् आफूले लगाएको जर्सीमा तारा थपिएका सपनाहरू। जताततै देखिने जर्सीधारीहरूको भिडले अर्को तथ्य पनि प्रमाणित गर्छ। विश्वकप फुटबल एउटा विशाल पर्व हो, महान चाड हो। चाडपर्वमा लुगा फेर्नु सामान्य नै भयो।
त्यो माग तपाईँलाई झन्डाको त बजारमा एक त अहिले पाउँदै पाउँदैन, माल सर्टेज भएर तपाईँलाई बढी बिक्ने भनेको अर्जेन्टिना र ब्राजिलै हो।
जर्सी खरिद गर्नेको संख्या यति बढेको छ कि माग नै धान्न धौधौ परेको व्यापारीहरू सुनाउँछन्। पूर्वी नेपालको जर्सी व्यापारमा भने अन्य राष्ट्रहरूको तुलनामा अर्जेन्टिना र ब्राजिल मालामाल छन्।
ब्राजिलको डाइहार्ड फ्यान हो है। ब्राजिलकोमा पनि स्पेसल्ली नेमारको, त्यही भएर ब्राजिलको जर्सी किनौँ भनेर आएको। तर मलाई स्पेसल्ली योभन्दा निलो कलर मनपर्छ। निलो कलरको खोजीमा छु, तर पाइरहेको छैन।
पूर्वी नेपालका जर्सीधारीहरूको अर्को तयारी पनि छ, मुख्य सहरहरूमा प्रोजेक्टरबाट खेल हेर्ने।
यो वर्ल्ड कपको जुन अब केही दिन 6-7 दिनमै सुरु हुन गइरहेको छ, त्यसको लागि चाहिँ हामीले चाहिँ प्रोजेक्टरको माध्यम एचडीबाट चाहिँ लाइभ सबै विश्वकपको सबै गेमहरू लाइभ देखाउने विचार गरेका छौँ यो स्पोर्ट्स बारमा।
अर्थात् जर्सीधारीको बढ्दो भिडले संसारभर जस्तै पूर्वी नेपाल पनि विश्वकपको रङ्गले रङ्गिएको प्रमाणित गर्छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।